हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अनि आज चाहिँ भ्लग बनाऊँ, बाहिर निस्केको भ्लग, स्पेसल भ्लग बनाऊँ भनेर आज चाहिँ हामी नन्द भेट्न जान आँटेको। 8 महिना पुरा भएको खुसियालीमा यसो अलिकति के भन्छ सरप्राइज जस्तो दिउँ भनेर। अनि आज चाहिँ सबै बनाइसक्यो, अब हेर्दै गर्नु होला। अहिलेलाई भ्लग स्टार्ट गरिहालेको, अहिले एकछिनमा स्टार्ट गर्नु मलाई अति लाज लाग्छ, त्यही भएर के के हुन्छ आजको दिनमा हेर्दै गर्नु होला। धेरै नै स्पेसल हुनेवाला छ भिडियो चाहिँ, हेर्दै गर्नु होला। हामी दुईजना बेबी सावर हो कि बेबी सेवर के गर्नु भनेर आएको, बिच बाटोमै हरायो। यस्तो दिमाग खराब भयो, पानी नै पर्यो, घाम नै लाग्यो, कुन दिनमा चाहिँ निस्केछ, साह्रो गाह्रो भयो। के भएको हो। अनि ट्याक्सी ड्राइभरले नै हामी दुईजनालाई बिचैमा आलपत्तर पारेर छोडिदियो, साइको जस्तो रहेछ, पागल जस्तो। अनि त यस्तो गरी छोडिदियो हामी दुईजनालाई। हामी दुईजनाको बिजोग भयो, सामान त्यस्तै छ यताउता, बच्चा बोकेर पानी परिरहेछ झमझम्ती। अनि यहाँको सटर भएको दिदीले वाइफाईको पासवर्ड दिएर अनि फोन चाहिँ गरेको छ, लिन चाहिँ आउनुहुन्छ भनेको छ, खोइ कुनि के छ। अनि यस्तो टेन्सन भयो हौ, यस्तो पनि हुँदो रहेछ, कुन दिनमा कालो दिनमा निस्किएको जस्तो छ। यहाँ बौद्ध नगर आवास क्षेत्र भन्ने ठाउँमा आएर छोडिदिएछ। अब कता जाने, न तल जाने न माथि जाने, फोन लाग्यो भए त हुन्थ्यो, अब फोन नलागेपछि साह्रो गाह्रो भयो। ठिकै छ।
उतापट्टि बसेको हो नि, बस्दैन।
कसरी ल
मतलब खाइन मलाई,
जाऊ ल।
उचाल्न राख्नु त।
मतलब खाइन मलाई त जेसुकै होस्। छोरो ज्ञानी छ। काटल चक्कु त ल्याएन हो,
यता हेर ल, यता यता ल,
पाखन सानो
जाऊ।
जाँदैन रहेछ भने के गर्नु?
डरायो
आउनु सानो, त्यस्तो नहुनुहोस् न।
आफै खाऊ।
ए
म त जानु नजाने, म त नजाने।
उतै बस्नु के हुन्छ त?
म फोटो खिचिदिन्छु बरु।
भिडियो लगाउन होला।
भिडियो बन्द
अलि यता देखाइदिनु न, खोइ यता यता भाउजू नै नानै आउनु भएन।
खै यो नानाहरूको मलाई खिच्नै आउँदैन रहेछ।
बाबु चाहिँ
नानाको।
ग्याल्छेन जानुहोस् त। चासी आङी त दाल दिउले थोरै गर्नुभएछ। कबिर दिदी अलिकति दाल दिन्न गालामा हो।
लु लु।
ल।
आइलाई पनि लाउनु लु।
गर्दैन पो मलाई त।
अब हुनेवाला हजुर आमा।
ए होइ होइ,
कबिरले खायो?
किन नखानु भएको तपाईँले?
थोरै थोरै खाऊ न तिनीहरू नि।
केक खाऊ। फुपूसँग जाऊ न, फुपूसँग लु। फुपू।
भाँडामा राखेर दिउँ।
पर्दैन अनि त्यसै हुन्छ।
ममता
अघि भिडियो भइरहेछ त, तिमी खिचे होइन?
भिडियो त भर्खर हुँदै रहेछ।
ल, भिडियो त भर्खर पो हुँदो रहेछ नि।
खिचेर क्या होइन मलाई? होस् होस् हुन्छ ल।
फेरि स्टार्ट गर्ने हो क्या त्यसो भए?
फेरि स्टार्ट गरेर बोल्नु।
मलाई त लाज लागेको थियो त, बल्ल बल्ल भने।
बल्ल बल्ल भने लाज हुने मान्छे बोलाउनै हुँदैन नि त होइन?
फोटो खिचेर अब
भन है, के चाहिँ भन्नु?
लाज लाग्छ मलाई त। आज चाहिँ
यहाँ नानीको बेबी सावरको लागि आउनु भएको नानाहरू मैले भनिदिन्छु सबैलाई।
ए के को लाज होइन?
यहाँनिर हुनुहुन्छ ठुलो नाना, यहाँनिर हुनुहुन्छ बेबी सावरवाला स्पेसल मान्छे, यहाँनिर हुनुहुन्छ सानो नाना कवीर सर, यहाँ सानो नाना हुनुहुन्छ।
ढल्चन पछाडि।
ए यहाँ अर्को ठुलो सर हुनुहुन्छ, फेरि कुद्दै हुनुहुन्छ।
ठुलो स्वर हो यस्तो बनाउ त
यहाँनिर घरबेटी आमा हुनुहुन्छ है। ल आजको स्पेसल ब्लगमा।
घरबेटी आमा।
हाम्रो चाहिँ चाँडै नै नयाँ मान्छेको आगमन हुँदैछ, त्यही खुसियालीमा अब यही महिना हुन्छ होला सायद। अनि त्यसैको लागि हामीले चाहिँ सानो स्पेसल बनाउन खोजेको सकेको हेर्दै गरौँ।
अब आफै भन्न अब।
हाम्रो चाहिँ भिडियो चाहिँ कस्तो भयो, मलाई चाहिँ बोल्नै लाज लागिरहेछ, अप्ठ्यारो लागिरहेछ क्या, त्यही भएर कस्तो हुन्छ यसो छोटो मिठो हाल्छु म चाहिँ भिडियो।
छोटो मिठो माया दिनु होला सम्झना तामाङलाई।
अनि अब चाहिँ हामी यसो यताउता गर्दैछौँ। म चाहिँ मेरो हुनुहुन्छ दिदी, खाजा नि आइसक्यो। खै खान्छ कि खाँदैन।
बिस्कुट।
फ्रिजमा राख्ने छैन रहेछ, मिठो है।
कस्तो छ गाइज, मिठो छ? भिडियो चाहिँ आज यति नै भयो। खै कस्तो भएको नि भिडियो, मलाई चाहिँ राम्रै लागेको छ। अब कस्तो हुन्छ, छोटो मिठो हुन्छ होला। अब भिडियो खै कस्तो हुन्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ सानो सरप्राइज जस्तो राखेको, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ यसैमा इन्ड गर्छु भन्दै सबैजनालाई बाई बाई।